आफ्टरनुन, सेवा नमस्ते सबैजनालाई। अहिलेलाई चाहिँ म हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म एकदम हतारमा क्या, बाहिर हिँड्दा हिँड्दै नै भिडियो स्टार्ट गरिरहेको छु। एकदम हतारमा हिँडिरहेको छु क्या, ढिला भइसक्यो। म बाहिर निस्किनु पर्ने काम थियो। त्यो त म त सुतेको सुतै भएछु, गाडी गइसक्यो मेरो, गाडी हेर्दा हेर्दै गइसक्यो। अब यस्तो पाराले म कहिले कता कहाँ उँभो लाग्ने साथीहरू। साथीहरू सबैजनालाई welcome back my new भिडियोमा। छुट्यो त छुट्यो, अब के सवाल भयो, अब के गर्ने, कुद्न पनि सक्दिनँ म। ठिक छ, भेट्यो भने जानु पर्ला, अब भेट्दै भेटिनँ भने बस, भेट्दै भेटिनँ भने बस्नु पर्यो। यहाँ हेर्नु न यहाँको वेदर क्या, कहिले घाम कहिले यता टललल उता यस्तो, कहिले घाम कहिले पानी। एकजना मान्छे चाहिँ कुदिरहेछ है गाडी भेट्नलाई। म नि कुद्यो भने त भेट्थेँ, तर यहाँ आज भ्याकस्याक अलि अनकम्फोर्टेबल भइरहेछ कि यो ज्याकेट पनि हप्प परेर लगाएको छु, बाक्लो लगाएको छु, जाडो छ नि त यहाँ। सो अनि अहिलेको लागि चाहिँ म त्यहाँ अलिअलि सामानहरू लिन जानु लागेको। अब त्यहाँ किन्छु कि किन्दिनँ, झोला पनि। उही दुइटै गाडी गयो, बाफ रे बाफ रे, दुइटै बस गयो यार भेलेटा यार। म त अब यो गाडी पाइनँ भने त खतम हुन्छ, खतम। म नि अब जान्छु र साथीहरू यो भिडियो राखेर। साथीहरू म 1 घन्टा भयो यहाँ बस पर्खेको, अब बसै आएको छैन। अब चाहिँ 7 मिनट देखाइरहेछ भेलेटा जानको लागि। अब चाहिँ जान्छु म। ए आधा घन्टा कुरेँ हौ म, आधा घन्टा कुरेँ। गाइस म आजै आइपुगेँ हौ झन्डै। के साह्रो जाम, के साह्रो ढिला कुदाएको, के साह्रो मान्छे। ओ my God, हेर्नु न दुईवटा सँगसँगै हिँड्छ गाडी, अनि हामी एकै आधी आधी घन्टासम्म बस स्टपमा गाडी पर्खिन पर्छ। किन सँगसँगै हिँडेको होला? अनि फेरि अगाडिको बस चाहिँ प्याक छ, पछाडिको चाहिँ त्यस्तो धेरै प्याक छैन। यस्तो ढिला कुदायो ड्राइभरै बजेको रहेछ। म चाहिँ आइपुगिसकेँ, भोक लागेर म चाहिँ हाम्रो रुममा आइपुगिसकेँ, भोक लागेर मर्न लागिसकेँ। तर ठिक छ साथीहरू, अब म जान्छु। अनि त्यहाँ पानी चाहिँ खानुपर्ने हुन्छ। म चाहिँ मेरो खुट्टालाई फ्रिडम छोडिदिएको क्या, जुत्ता कति लाउने, काममा लगाएकोलाई हुन्छ। यतातिर चाहिँ पानी परेछ, अघि न कस्तो वेदर थियो, तर उतातिर चाहिँ पानी परेको थिएन, पानी परेको थिएन। सो म त्यहाँ अब एक दुईवटा सामान लिन्छु, धेरै लिँदिनँ, दाल र चामल मात्र लिने हो।
साथीहरू यहाँ चाहिँ म नेपालको 99 सप जस्तै सपमा हाम्रोमा रहेछ, मैले देखेर यहाँ छिरेँ। अनि मलाई चाहिँ एउटा सिरक लिनु मन थियो क्या, अनि कति धेरै सिरक लिनु मन लागिरहेको थियो। अनि हेरेँ क्या, अब आउँछ आउँदैन, कतिको राम्रो हो कि होइन भनेर हेरेँ, यस्ता उता पल्टाइ उल्टाइ हेरेँ, सस्तो त सस्तै रहेछ, 30-40 युरो। अनि कति हेरेँ, अनि यसो सोचेँ आ पछि अब नेपाल जानुपर्ने हुन्छ, अनि होस् म त लाँदिनँ, अहिले भएको नै जे छ त्यस्तै ओढ्छु भनेर अनि म छोडेर आएँ। तर फेरि चित्तै बुझेन, हेरेँ कुन राम्रो भनेर। राम्रो चाहिँ मलाई सेतो नै लाग्यो, अरू अरू ब्लूहरू पनि थियो, तर पनि मलाई चाहिँ सेतो नै लाग्यो होइन, सेतो नै राम्रो लाग्यो अलिकति, तर पनि मैले ल्याउन चाहिँ ल्याइनँ। फुल पनि झरेको रहेछ क्या त्यहाँ। अनि अब हिँड्दा हिँड्दै गेस्टहरू हिँड्दा हिँड्दै त्यस्तो भएको होला। अनि त्यसपछिबाट म चाहिँ वाइन ग्लासहरू, भाँडाहरू कति क्युट क्युट के साथी, अनि लगेजहरू पनि रहेछ यताउता, सबै सामानहरू हेरेँ। अनि मैले चाहिँ त्यहाँ गार्बेजहरू पनि रहेछ, अनि बकेटहरू सबै सामान हेर्दै हेर्दै आएँ, सेक्सनै पछि हेर्दै हेर्दै आएँ। अनि त्यो चाहिँ क्लोथ्स रहेछ, हेरेँ हेरेँ, तर मैले त्यो लिइनँ। मैले चाहिँ अर्कै लिएँ, अलिक सस्तो खालको लिएँ। हामी चाहिँ किन सफा गर्दैनौँ, अनि धोएँ, युज एन्ड थ्रोवाला लिएर आएँ। फ्याँक्दै गएँ त्यहाँ, त्यो चाहिँ त्यहीँ राखेँ, फ्याँकेँ भन्दा नि त्यहाँ राखेँ। त्यसपछि म लागेँ साथीहरू, यता हेर्दा हेर्दै स्टेसनरीतिर पनि आइपुगेँ, तर खासै केही पनि किन्नु चाहिँ थिएन स्टेसनरीबाट। माछा, म चाहिँ यो माछा उगाउने भन्दै हेर्दै थिएँ जाली, तर यहाँ माल्टामा चाहिँ पाउँदैन है। त्यसो गर्दा गर्दै स्टेसनरी स्टेसनमा छिरेँ, यताउता हेरेँ। अब नेपालमा भए त किन्नुहुन्थ्यो, यहाँ त अब किनेर के गर्ने, कामै लाग्दैन है। अब बच्चा बच्चीलाई नि हुन्थ्यो नि त नेपालमा त। सो अनि बाट अनि बाहिर निस्केँ। बाहिर निस्केर फेरि स्पारतिरै गएँ म चाहिँ। अनि त्यो म आउँदाखेरि गाडी चढ्ने ठाउँ पुग्नु लागेको थिएँ, रोड क्रस गर्दै थिएँ, अनि त्यतातिर आएँ। अनि
मैले चाहिँ यो धनियाँ 2 युरोको किनेको, ठुलो दुई दुई मुठा छ, किन्यौँ हामीले। अनि त्यसपछि अब फेरि तिनवटा पसल छिर्यौँ होइन, लास्टमा राम्रो लागेन। लास्टमा लिटल इन्डिया जुन पसल छोड्ने भनेको थियो, त्यही पसल जानु पर्यो। म चाहिँ अब के के किन्नु पर्यो भने नि, चामल र दाल मात्रै किन्छु, केही पनि किन्दिनँ है। चामल र दाल खान्छु, 5 केजीको चामल छु। गाइज, हामी चाहिँ यहाँ सामान किन्न आएको, सामान एक लोड लगिसक्यो। म माथि जान्छु ल। यहाँ सामान हेर्नु न, हाम्रो चाहिँ यत्रो ट्रली, यो सबै हो क्या सामानहरू। कहिलेको गरिदिन्छ, धेरै सामान भएर झ्याउ लागिरहेछ, मलाई झ्याउ लागिरहेछ साथीहरू। सामानहरूको पैसा तिरेर चाहिँ डेलिभरी गरिदिन्छ, अनि हामी चाहिँ घर जाने। हिजो हामीले सामान लिनु गएको थियौँ नि त, अनि त्यो सामानहरू चाहिँ राम्रोसँग भिडियो पनि गरिनँ, राति पनि परेको थियो, चार्ज पनि सिद्धिएको थियो। अनि सो त्यो सामानहरू चाहिँ ढिला डेलिभरी गर्थ्यो नि त। अनि आज हिजो ल्याइदिएको थियो राति 10 बजीतिर। अनि अहिलेको लागि चाहिँ मेरो सामान चाहिँ यति हो। अनि आधी चाहिँ उतै छ हो, अनि चामलहरू चाहिँ उतै छ, अनि यति चाहिँ कार्टनमा रहेछ। अनि म के के ल्याएँ भने हजुरलाई थोरै हजुरहरूको माझ अपडेट। अस्ति नै तपाईँहरूलाई थाहा छँदैछ साथीहरू, मैले यत्रै पिगी ब्याङ्क खोलेर 350 युरो समथिङ कति कलेक्ट गरेको थिएँ नि। फेरि अब यो 1 सेन्ट 2 सेन्ट थोरै थोरै सानो सानो पैसाहरू राख्नको लागि चाहिँ मैले यो पिगी ब्याङ्क लिएर आएको छु। ए मनी ब्याङ्क बिग भनेको छ, यसलाई चाहिँ 2.25 युरो पऱ्यो होइन, 2.25 युरो पऱ्यो। आशीर्वाद लुज 1 केजी भनेको छ। त्यो चाहिँ मेरो सामान पनि आयो कि आएन हेर्नु पऱ्यो नि त, के के हाल्यो के के हालेन। यो भइगयो लुज 1 केजी भन्ने बित्तिकै आशीर्वाद भनेको चाहिँ यो गहुँको पिठो, आँटा, टोइलेट पेपरको साथीहरू, टोइलेट पेपरको परेछ 3.50, 3.50 परेछ यसलाई। अनि अर्को के हो, एक यो छवटा लिएर आएँ। यो एकलाई 139 परेछ। अनि अर्को आरबी, ए यो खै यिनीहरू चाहिँ, यो चाहिँ पिँडालु हो है साथीहरू। यो पिँडालु चाहिँ नेपालमा अब पिँडालु नै भन्छ है, यो इङ्ग्लिसमा के के भन्छ थाहा छैन। यो चाहिँ इस्कुसको जरा हो कि के हो, म फर्स्ट टाइम हो खानु मन लागेर लिएर आएको। यो एउटालाई 219 र 124 परेछ यो दुईटालाई होइन, कुन कुन हो मैले छुट्याउन सकिनँ। अनि अर्को छ यहाँ पपकर्न भनेको दुईटा हालेको थिएँ त। यो भुटेर पपकर्न खाने यो मकै, यो पपकर्न्सलाई चाहिँ 95 परेछ। अनि रेड किडनी बिन्स, यो यसलाई रेड किडनी बिन्सलाई 7 युरो 50 परेछ। कति महँगो यो त। अनि आला सिड्स, आलस सिड्सलाई कति परेछ भने नि साथीहरू, यो आलस सिड पानीमा भिजाएर खाने अनि ओट्समा हालेर खाने भनेर लिएर आएको। आल्सी सिड्स 195। Another one चना। चना कहाँ छ त? चना, चनालाई पनि, चनालाई 5 युरो 50 साथीहरू। अनि चनापछि के छ? ब्ल्याक I beans. यो ब्ल्याक I beans भनेको यो बोडी हो। यो बोडीलाई 6 युरो 90 झन्डै 7 परेछ। लास्टै महँगो रहेछ हो म। अनि मुगीको होल 1 केजी मुगी झन् मुगीको दाललाई 298, 998। अनि अर्को के हो? ग्रिन होल पिस, यो केराउ, ग्रिन केराउ, ग्रिन पिसलाई 155 पऱ्यो। अनि अर्को पपकर्न होइन, पपकर्नलाई दुइटालाई 95 भन्ने रहेछ, योलाई एउटालाई 95। लु हेर्नु त साथीहरू, कति महँगो। अनि गार्लिक, यो एउटा गार्लिकलाई 125। अनि अर्को आयो मेथी सिड्स। मेथी सिड्स भनेको 89को। अनि मैले अर्को एउटा बासमती चामल ल्याएको 20.95, 2100 भन्दा हुन्छ। टोटल 70 रुपियाँ हो, तर यसमा चाहिँ भाइको चाउचाउ छ। ए अनि तिनवटा, चार, पाँच, छ, छवटा छवटा वाइवाई लिएर आएको। वाइवाई चाउचाउहरूको चाहिँ भाइले नै मेरोमै पे गर्नुभएको थियो कि, त्यो हिसाब गर्नुपर्छ। साथीहरू हेर्नु, 70 युरोको सामान, 70 71 युरो भन्दा नि हुन्छ। यति हो सामानहरू चाहिँ। सामान चाहिँ यति धेरै, यति नै हो। अब के गर्नु, खानै पऱ्यो है। यति सामान लिएर आएँ। मेरो चाहिँ जस्ट यति पानी चाहिँ लिएर आएन, अनि लिएर आइसकेँ। अब यतिले चाहिँ कहिलेसम्म पुग्छ। अब नेक्स्ट टाइम फेरि म कति रुपियाँको सपिङ गर्छु। अब यो भनेको कति, 70 युरो। म अहिले।